हेर्नुस त दर्शकवृन्द, दुनियालाई नै चकित पार्ने खालको सौता सौतीको जोडी, जसका श्रीमानको विगत 19 वर्ष अघि मृत्यु भएको थियो। तर त्यसरी श्रीमानको मृत्यु पश्चात पनि एकै कोखबाट जन्मिएका दुई दिदीबहिनी जस्तै मिलनसार जीवन बिताउँदै आइरहेकी यी दुई आमाभित्र रहेको अत्यन्तै रहस्यमय जीवनकथा तपाईँमाझ प्रस्तुत गर्ने जमर्को गर्दछौँ।
नमस्ते, हरिसरा सुनार हो, चौता माथिको जेठी हुँ।
नमस्ते, मेरो नाम बेलमती सुनार, सौता मध्ये कान्छी। जे चाह्यो भने जे पनि हुन्छ, रिस पनि यही मनमा उठ्छ, हाँसो पनि यही मनमा लाग्छ, उतिखेरै रुनु मन पनि यहीँ लाग्छ।
रिस उठेन मलाई त कहिले
भनेपछि एउटै कोखमा जन्माएको छोराछोरी नि कोही राम्रो हुन्छ, कोही नराम्रो हुन्छ, कोही बिठिया हुन्छ, कोही सर्जन हुन्छ नि, हुन्छ कि हुन्न?
हुन्छ नि।
भनेपछि सर्जन सोधेर के फाइदा छ र अहिले? अदालतमा गयौँ, यहाँबाट अदालतमा हो कि नै त, जग्गा आफ्नो आफ्नो नाम सारी गर्न
गयौँ बिहामा
ए
अदालतमा बसेर दुई बहिनी जुम्रा मार्न लाग्यौँ हामी। हेर्नुहोस्, जुम्रा मार्दाखेरि तपाईँ को को हुनुहुन्छ भनेर दुई बहिनी सौता सौदी भन्यौँ हामीले, हो कि? हामी सौता सौदी भन्यौँ अदालतमा चाहिँ छक्क।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा, यति बेला हामी सुर्खेत जिल्लामा छौँ। दर्शकवृन्द, सुर्खेतको बरातालबाट आज तपाईँ समक्ष एउटा त्यस्तो सन्देशमूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ, जहाँ सौता सौती बीच पनि एकै कोखबाट जन्मिएकी दुई दिदीबहिनी जस्तै मिलनसार जीवनशैलीमा बाँच्न सकिन्छ भन्ने उदाहरणीय जोडीलाई प्रस्तुत गर्दैछौँ।
हुन त अब बुढोले कान्छी ल्याउनु बेला नि अब कल हुन्छ, झगडा हुन्छ, यो जेठलाई छोडेर गइहालौँ पनि भने आउँदो हो। अहिले सबै बयान गरेर साथी छ त, गएर के गर्नु, मलाई लिएर आएको, मलाई लिएर आएको, जबरजस्ती कोही आएन नि, जबरजस्ती आउँछ त कोही आउनु, सबैले चाहेपछि हुने हो, एउटाले मात्रै चाहेर हुँदैन नि। तपाईँले मात्रै चाहनुहुन्छ, त्यो केटीले मान्दै मान्दैन, केटीले हुनुहुन्छ।
पोला देखेर आएको र अर्को छ भने जाने सिधै भन्ने हो त उहाँले नि। फेरि
तपाईँको बा र तपाईँको भेट चाहिँ कहाँ भएको थियो? बिहा त
हामी त जात्रा भेट हुने, मेलापातमा भेट हुने, गोठला भेट हुने, खेतला भेट हुने,
नजिकै थियो क्या, सँगसँगै घाँस दाउरा
भनेपछि
जाने
घाँस काट्दै भिरैमा रुँदैछौ कि हेरेर तस्बिर हुने भयो, अब के गर्ने र,
माइतबाट यहीँ आउने, भान्सा गर्ने, उहीलाई खुवाउने, म मेरो बहिनी के गर्नु, बिहा नहुँदै आउने, भान्सा गर्ने, खुवाउने, काम गर्ने,
त्यही भएर अनि
त्यस्तो
त्यस्तो।
भनेपछि कहिलेकाहीँ मनमा तपाईँ दुइटामा कहिलेकाहीँ ठेस खा क्या हुन्छ नि?
तपाईँले सौता सौती भन्नुहुन्छ। कहिले काहीँको कुरा त अब छोराछोरीसित त हुन्छ भन्दा सौता सौतीमा हामी हो कि नै त? कहिले काहीँ अब भना भए त होला अरे, त्यस्तो लड्ने मर्ने तेरी मेरी गर्न आएन कि आएन।
सौता सौती भयो नि भयो। यिनीहरू भक्का बक लड्यो भने मैले फालिदिन्थेँ यता र उता, अनि त्यहाँ ठिक
दर्शकवृन्द, यसरी श्रीमानको मृत्यु पश्चात पनि एकै घरका दिदीबहिनी जस्तै मिलनसार जीवन बिताउँदै आइरहेकी यी दुई सौता सौती आमाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो मनको प्रतिक्रिया कमेन्टमा छोड्न नबिर्सिनु होला र उनै आमाहरूको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपालीको हात हातमा पुर्याइदिनु होला। आउनुहोस्, उनै दुई सौता सौती आमाहरू बिच गरिएको यो छोटो मिठो कुराकानी तपाईँमा प्रस्तुत गर्नतिर लागौँ।
हिउँदा खाने हिउँदेसी, बर्खा खाने आरू गरे, अर्काको गिदा सिकाको गिदा हुँदैन फारू गरे।
त्यही त, हेर गोठाला तेरो भैँसी गौरा बसे बाघ सब खाँदैछन् मैलाई छुट्यो अथाको भाग गरे।
आयो राउते बसे बग्र तासे मैन खात, हत्केलीमा चारो खुवाउला लाख पर्या सात। गैराबारी मकै र करेली जान्न म त नझिम्काउ परेली, तिते करेलीले खैतितो बनायो तिते करेलीले, लट्टै मलाई बनायो झिमझिम परेलीले।
मुखै
दुवैजना आमालाई नमस्ते।
नमस्ते।
नमस्ते आमा, तपाईँको नाम भनिदिनु त।
नमस्ते। नमस्ते, म जेठी हो, हरिसरा सुनार हो, सौता माथिको जेठी हुँ।
तपाईँ जेठी, दुई बहिनीमध्ये तपाईँ जेठी, अनि तपाईँ
म जेठी। म जेठी।
नमस्ते, मेरो नाम बेलमती सुनार, सौता मध्ये कान्छी।
कान्छी, तपाईँ कान्छी उहाँ जेठी, भने तपाईँहरू सौता सौता
के भन्नुहोस् न,
सौता सौता
है। कति वर्षले फरकमा तपाईँहरूको बिहे भयो?
बिहा भयो त्यस्तै 10-12 वर्षमा फरक।
10-12 वर्ष। अनि बाले अरू पनि बिहे गर्नुभएको थियो आमा?
हो चारवटा हो अन्त, तिनवटा कन्ने एउटा जारीके,
चारवटा।
दुइटा लगेर जानुभयो, दुइटा छोड्नुभयो,
दुईटा साथै लगेर जानुभएको छ।
भने तपाईँहरू पहिला पहिला चारवटा सँगसँगै हुनुहुन्थ्यो, मतलब अरू बितिसक्यो तपाईँ?
उता नि छन् नाइ होइन, जेठी बित्नुभयो, त्यहाँबाट म आएँ, त्यहाँबाट म माथि अर्को आयो, अर्को गयो, फेरि यो आयो।
ए भनेपछि बाले दुइटा अनिवार्य चाहिएकै रहेछ नि,
कर्मै खोटी छ भने जस्तो।
दुइटा हो मरे पनि सँगै बनाउने सुर रहेछ कि।
भनेपछि आफू बित्नुभयो अनि दुइटा पनि बित्नु भएको छ भने तपाईँहरू चाहिँ त्यो हाँसी मजा त्यो राम्रै हुनुहुन्छ नि।
हाँसी मैदान
अनि म अचम्म परेँ कि हेर्दाखेरि उमेर धेरै भएर रहेछ, 9 सालको भन्नुभयो आमा नि, तर जोस जाँगर चाहिँ धेरै रहेछ तपाईँको है।
छ अझै।
कहाँबाट आउँछ त्यो जोस?
आफ्नो मनमै हुन्छ नि त, हर्ष पनि हुन्छ, रुने मन पनि हुन्छ, हाँस्ने मन पनि हुन्छ। म त सधैँ हाँसेरै बोलिदिन्छु रसले।
हो नि,
अनि किन चाहिँ त्यही भएर बद्दी हाँसो लाउने बद्दी भन्छन् मलाई। वातावरण समूहमा थिएँ, त्यहाँ पनि पुरस्कार खाएँ मैले।
हो नि,
5वटा साडी अनि 3300 रुपियाँ दिनुभएको थियो, यस्तै सरले पाएँ।
पुरस्कार पनि पाउनुभयो। अब म सोध्न चाहेँ नि, तपाईँ बिहा गरेर आउनु बेला अर्को तपाईँभन्दा माथि हुनुहुन्थ्यो, आउनुभयो होइन?
मृत्यु भइसक्यो, 6 महिनाको टुरो पालेको।
तपाईँ हुँदा हुँदै अर्को ल्याउनु भयो,
नै अर्को ल्याउनु भयो।
तपाईँ हुँदा हुँदै अर्को ल्याउनु भयो, त्यसपछि बल्ल उहाँलाई ल्याउनु भयो होइन?
अर्को ल्याउनु।
तपाईँ हुँदा हुँदै उहाँलाई ल्याउने बेला श्रीमानले केही भन्नुभएको थियो?
केही भन्नु भएन, के भन्नुहुन्थ्यो र उहाँको झिल्के बानी के अरे, झिल्के बानी म अलि सानै थिएँ के अरे, त्यही भएर आफूसित हिँड्ने साथै हिँडाउनु भयो, हिँड्नुभयो,
के जानकारी नगरेको ल्याउनु
कमल पानी ल्याउ न यहाँ, खराब पो भयो मलाई, उहाँले डढाएर के मलाई त तिर्खा लाग्न
भनेपछि बुवासँग हिँड्ने एउटा साथी भनेर ल्याउनु भयो।
साथै हिँड्ने चाहियो, एउटा घर कुर्ने चाहियो, एउटा हिँड्ने चाहियो।
लाग्यो त पानी।
अनि तपाईँले त्यो के भन्नु भएन?
जहाँ गए उहीँ मलाई मिल्छ भने जस्तो के भन्ने त केही भनिनँ।
भनेपछि बा झिल्के हुनुहुन्थ्यो,
झिल्के के अरे अब खेला खेतला मेला खेतला हिँड्ने अनि धेरै थियो के अरे, त्यही भएर अनि हिँड्ने साथी बनाउनु भयो, हिँड्नु भयो, केही भएन, केही डर छैन काँडाको, फुल टिप्दैछु डर छैन काँडाको, तिम्रै हो म नसम्झौ टाढाको भन्ने बसियो।
त्यस्तो भन्दै हिँड्थ्यो भने तपाईँलाई चाहिँ बाको चाहिँ के चिज मन पराउनु भयो, के राम्रो लागेर आउनुभयो तपाईँ आमा?
के भएछ?
तपाईँ चाहिँ
के भाषा भित्रभित्रै मन मेरो रोइरहेछ भने चाहिँ के गर्ने र, के मन परेर, न धन सम्पत्ति न केही, मान्छे देखियो, मान्छे भयो त सबै चिज कटाउन सकिने रहेछ भन्ने भयो नि।
त्यो मान्छेको के मन पराउनु भयो, आनी बानी होइन? कसैको बानी राम्रो, कसैको आँखा राम्रो हुन्छ अरे, कसैको ओठ राम्रो हुन्छ अरे, कसैको नाक राम्रो हुन्छ अरे, मान्छे राम्रो देख्नुभयो?
बानी नै राम्रै थियो, बानी राम्रै थियो उहाँको, सबैले मन पराउँथे। कोही बेला छुइनै नसक्ने जमाना, अनि माझा माझा लगेर बसाल्थे, अनि गिदाउने रङ्गिलो मान्छेलाई
बिहे त भागेर गर्नुभएको, मागेर भागेर गर्नुभएको।
भागेर आइयो, मागेर भन्दा नि भागेरै हो।
अनि बाले चाहिँ के भनेर ल्याउनु भएको तपाईँलाई?
पाल्छु, पालन पोषण गर्ने हो, मार्न लाग्ने होइन भन्नुभयो, ल्याउनु हो।
खानु नि हो? उहाँले खानु नि हो?
अनि तपाईँ आउनुभन्दा अगाडि खानुहोस्, तपाईँ आउनुभन्दा अगाडि उहाँले बिहे गरेको भन्ने जानकारी पाउनु भएको थियो?
उहाँले खानुहुन्छ कि? तपाईँ खाने हो?
दिदीले भन्नुभएको थियो नि त,
अनि अब कान्छी आमाले भनिदिनुहोस् है, नढाँटिकन भनिदिनु मलाई ल, सुटुक सुटुक सुटुक्क भनिदिनु ल मलाई, हुन्छ?
के भन्नु? म अब भन्नुभयो उहाँले सक्यो कि हुन्छ।
मिल्छ सुटुक्क भन्न? उहाँले नसुन्ने गरी भन्न मिल्छ?
हो के
उहाँ घर आउँदा आउँदै तपाईँ र बाको भेट चाहिँ कहाँ भएको थियो भनिदिनु त मलाई।
हजुर,
तपाईँको बा र तपाईँको भेट चाहिँ कहाँ भएको थियो बिहा हुनुभन्दा अगाडि?
हामी त जात्रा भेट हुने, मेलापातमा भेट हुने, गोठला भेट हुने, खेतला भेट हुने,
नजिकै थियो क्या, सँगसँगै घाँस दाउरा
भनेपछि
जाने
घाँस काट्दै भिरैमा रुँदैछौ कि हेरेर तस्बिर हुने भयो, अब के गर्ने र।
माइतबाट यहीँ आउने, भान्सा गर्ने, उहीलाई खुवाउने। म मेरो बहिनी के गर्नुहुन्छ?
मतलब
के भन्नुभयो?
एकै ठाउँ थियो, मेलापात आउने कि
बिहे नहुँदै नै
बिहान आउँदै,
बिहान हुँदै आउने, खेतला पेतला आउने के अरे, त्यही भएर
उहाँ राम्रो सम्बन्ध
बिहान आउँदै आउने, भान्सा गर्ने, खुवाउने, काम गर्ने,
अनि
त्यस्तो
त्यस्तो।
भनेपछि कहिलेकाहीँ मनमा तपाईँ दुइटामा कहिलेकाहीँ ठेस खा क्या हुन्छ नि,
तपाईँले सौता सौती भन्नुहुन्छ। कहिले काहीँको कुरा त अब छोराछोरीसित त हुन्छ भन्दा सौता सौतीमा हामी हो कि नै त? कहिले काहीँ अब भना भए त होला अरे, त्यस्तो लड्ने मर्ने त्यो तेरी मेरी गर्न आएन कि आएन।
सौदा सौदी भयो नि भयो। यिनीहरू भक्का बक लड्यो भने मैले फालिदिन्थेँ यता र उता, अनि त्यहाँ ठिक केही छैन।
खास गरी हामीले देख्छौँ कि अन्त पनि सौता सौता देख्छौँ, अनि जेठान देउरानी देख्छौँ, प्रायः
ठिक कुरा लामो
जेठानी देउरानी
नमिलेको देख्छौँ कि
कुरा गर्ला
मिल्दैन भने सौता सौती कसरी मिल्यो भन्ने तपाईँलाई अचम्म लाग्यो होला कि, हो कि नै?
कसरी मिल्यो होला हो, त्यो हामीलाई जिज्ञासा लाग्यो कि खास के कुरामा चित्त बुझाइयो भने मिल्दो रहेछ कुरा।
भने अब के कुरामा कमी हुन्छ र के कुरामा मिल्दो रहेछ भने तपाईँ आफै बुझ्नुहोस्, हामी बुझ्दैन, हो कि नै त?
भयो, अब सकियो, कुरै सकियो। अब धेरै कुरा सुपारी काटेर मैदा, धेरै कुरा गरेर के फाइदा भने जस्तो अब भइगयो।
कहिलेकाहीँ
अब
होइन, तपाईँ त ब्याटलबाट सब चिज फर्काउनुहुन्छ नि त्यही भएर हो,
उहाँको त ब्याट्री चल्छ, मेरो त ब्याट्री चल्दैन, त्यस्तो चल्दैन।
तर चल्दैन
चल्न परेपछि थप पनि हुँदैन फेरि।
हो,
हो हेर्नु, जब चलिसक्यो भने थप्दैन, त्यस्तो ब्याट्री चल्दैन मेरो।
चलाइ पनि चलाइदिनु।
चल्यो कि चल्यो।
अब एउटा कुरा सोधेँ होइन, तपाईँहरू बिहे भएपछि एउटै घरमा बस्नु कि अलग अलग बस्नु सुरु?
एकै घरमा
बुढा मरेपछि हो अलग अलग घर भएको।
घरमा पनि जानै नदिने, अनि के गर्ने, कसैले बोल्नै नदिने।
कहिलेकाहीँ बुढाले कान्छीले तान्ने जेठीले तान्ने भएको होइन,
यो घरबाट अन्त गएपछि अर्को बाइकाट, नत्र को देखेर आएको र भन्ने, अनि के गरी बोल्ने?
त्यसो कहिले हुन्छ कि हुँदैन? कहिले भएन, कहिले भएन हो आमा?
कहिल्यै भएन।
हजुर
कहिलेकाहीँ एउटा बुढालाई कहिले कान्छीले तान्ने कहिले जेठीले तान्ने भएको होइन, त्यस्तो भएन नि।
नाइ नाइ नाइ, त्यस्ता कुरालाई बिसाउने पनि होइन। तान पर्छ हानाहान तानातान भने त हुन्छ हुन त, किन भन्ने र त्यसलाई नि, भएन, केही भएन।
त्यो त माया त लाग्छ होइन। अब बालाई पनि कहिले कान्छी कहिले जेठीको माया लाग्थ्यो होला, कहिलेकाहीँ जेठीसँग रिसाउँदाखेरि कान्छी छ भन्ने, कान्छीसँग रिसाउँदा जेठी छ भन्ने खालको पनि हुन्छ होला।
उहाँले त बराबर माया बराबर गर्नुहुन्थ्यो, केही थिएन क्या, बराबर माया गर्ने उहाँले।
घरिभरि हुन्न। कसलाई देखेर आएको र अर्को छ भने जाने सिधै भन्ने हो त उहाँले नि फेरि जाने, नत्र भने माया दिएकै छ, खान लाउनु दिएकै छ भन्नु हुने। अनि त्यहाँ कसरी कहाँ जाने अब?
भनेपछि बा चाहिँ कडा हुनुहुँदो रहेछ नि।
हो त्यही भएर ठिकै हो।
भनेपछि
मरिसकेपछि यो छुट्टियो, न त छुट्टिने थिएनौँ हामी, छुट्टिएको थिएनौँ।
ए जब बा बित्नुभयो त्यसपछि बल्ल छुट्टिनु भएको।
कहाँ छ त्यस्तो घर, कहाँ त्यस्तो छ भन्ने, अनि त्यहाँबाट उहाँले भनिदिने, भनेपछि त अनि कहाँ छ भन्ने त अब अर्को छैन, यही भनेर आएको भनेपछि त अनि भन्ने कुरै छैन
तपाईँले भन्ने त के कुरामा चाहिँ मन मिल्यो भने, के कुरामा चित्त बुझायो भने जस्तो सुकै परिस्थितिमा पनि सौता सौता मिल्न सक्ने एउटा उदाहरण तपाईँ बन्नुभएको छ। अब दुई बहिनी मिल्दैनन्, दुई भाइ मिल्दैनन् होइन, अब अरू त के कुरा गर्नु, तर के कुरामा चाहिँ चित्त बुझाइयो भने मिल्दो रहेछ
त्यस्तै। अब त्यही त नि, खेतला मेटला सँगै आउने भए हिँड्दै रहे।
यस्तो हो कि सबैभन्दा के हुन्छ
सबैभन्दा बादलभित्र जुन छ राखे कुरा हुन्छ, नराखेमा फालेपछि केही पनि रहँदैन। त्यही भएर रहेको, बादलभित्र जुन छ राखे
तपाईँले भन्नु त के भन्नु भयो?
न चित्त बुझाउने नबुझाउने त आफ्नो आत्मामा हुन्छ कि होइन त, के भन्नुपर्छ?
कुरा हुन्छ भयो। अब सकियो कुरा, अब धेरै कुरा गर्ने होइन।
मतलब मान्छेले चाह्यो भने जे पनि सम्भव छ
सबै जे चाह्यो भने जे पनि हुन्छ। रिस पनि यही मनमा उठ्छ, हाँसो पनि यही मनमा लाग्छ, उतिखेरै रुनु मन पनि यहीँ लाग्छ।
रिस उठेन मलाई त कहिल्यै
भनेपछि एउटै कोखमा जन्माएको छोराछोरी नि कोही राम्रो हुन्छ, कोही नराम्रो हुन्छ, कोही बिठिया हुन्छ, कोही सर्जन हुन्छ नि, हुन्छ कि हुन्न?
हुन्छ नि।
भनेपछि सर्जन सोधेर के फाइदा छ र अहिले? आफ्नै मनले चाहेर मन बुझायो भने सबै ठाउँ बुझ्छ। हेर्नु, सानो पनि न्युै खोज्ने भने त त्यो कहिल्यै पनि जिन्दगी रहँदैन कि।
भनेपछि म चाहिँ ऊभन्दा सानो हो, म चाहिँ ऊभन्दा ठुलो हो, मैले चाहिँ उसलाई चाहिँ सम्झाउनुपर्छ, मैले चाहिँ हुन्छ, उसले जानेको कुरा उसले सिकाउनुपर्छ, मैले जानेको कुरा मैले सिकाउनुपर्छ भन्ने कुराहरू यस्ता यस्ता कुरा भयो भने चाहिँ
कोही सानो बढी पनि हुन्छ, कोही ठुलो बढी पनि हुन्छ, हुन्छ नि। कोही सानो जान्ने हुन्छ, कोही ठुलो जान्ने हुन्छ, हो कि त? अब जान्ने लयमा लाउँछ नि त सानोले भने मान्नु पऱ्यो नि, त्यो छोराछोरी भनेर भएर त्यो ठुलो त ठुलै छ अरे, छोराछोरीको लयमा पनि जानुपर्छ भने जान्ने नजान्ने हुने नहुने रुने यही आत्मामा हुन्छ। त्यो मान्छेले भनेर के गर्ने? अहिले यस्तो गर्थ्यो उस्तो गर्थ्यो भनेर बिरामी कहेर भनेर के गर्थ्यो कसो गर्थ्यो भनेर के गर्ने छ र? हामीले बुझाउनु पनि नसक्ने, बुझ्न पनि नसक्ने, अनि सुनाएर फाइदा पनि नहुने। अब मिल्ने जति मिल्ने जिन्दगी काटियो आफ्नो, अब केही छैन, अब केही छैन।
केही छैन। भनेपछि अहिले तपाईँको घर चाहिँ कुन चाहिँ?
यही
अनि तपाईँको माथिल्लो भनेपछि मन्त्री माथिल्लो हुनुहुन्छ, दुख बिरामी हुँदाखेरि हेलुवाई गर्नुहुन्छ होइन, दिदीबहिनी हो, बरु एउटै कोखबाट जन्मेको दुई बहिनी यसरी मिल्दैन।
ओ माथितिर छ मेरो घर।
मिल्दैन, मिल्दैन।
मिल्दैन,
एउटै कोखमा जन्मिए दुई बहिनी मिल्दैन। हाम्रो खानापिना पनि एकै ठाउँ चल्छ, बसाइ उठाइ पनि एकै ठाउँ नि चल्छ, एउटा घर त्यही हो, एउटा घर यही हो। अनि छोराछोरी आफ्नो आफ्नो साइडमा गएछन्, हामी बसेछौँ खाछौँ। अनि कोही बुढाबुढी बसेछन् कुर्न आम भन्ने कोही आयो भने भेटघाट भयो, नत्र भने कहाँ छोडेर जाने त? बुढालाई तिम्रो आएछौँ, हामी पनि बसेछौँ।
अनि कहिलेकाहीँ अलि लामो यात्रामा दुई बहिनीसँगै हिँड्नु भएको छ,
हिँड्छौँ,
हिँड्यौँ कैलालीसम्म पुग्यो
त्यो हिँड्ने बेलामा कसैले सोध्यो भने के भन्नुहुन्छ तपाईँहरू?
हामी दुई बहिनी हो भन्छौँ।
दुई बहिनी
तपाईँ एउटै आमाको हुनुहुन्छ भन्छ, एउटै आमाको भन्छौँ।
एउटा भन्नुहुन्छ, अब देख्दा पनि त्यस्तो देखिनुहुन्छ होइन, तर त्यो बेला हामी सौता सौता भन्यो त मान्छे चित पर्छन् होला, छक्क पर्छन् होला।
एउटै आमाको पनि भनिदिन्छौँ हामी। कति परायो ठाउँमा परेछन्, कति ठाउँमा गएका छन् हामी दुई बहिनी।
भनेको गयो गयो गयो, उहाँ पऱ्यौँ उहाँ पुग्यौँ गयौँ बिहामा।
अदालतमा गयौँ, यहाँबाट अदालतमा हो कि नै त, जग्गा आफ्नो आफ्नो नामसारी गर्न अदालतमा बसेर दुई बहिनी जुम्रा मार्न लाग्यौँ हामी।
ए
हेर्नुहोस्, जुम्रा मार्दाखेरि तपाईँ को को हुनुहुन्छ भनेर दुई बहिनी सौता सौदी भन्यौँ हामीले, हो कि हामी सौता सौदी भन्यौँ। अदालतको मान्छे छक्क पऱ्यो।
अदालत त सौता सौताको धेरै दिवस हुन्छन्, धेरै अझ मुद्दा हुन्छ, तर तपाईँहरू चाहिँ त्यही गएर सँगै बसेर देखेर छक्क पऱ्यो होइन।
अन्त छक पऱ्यो। हामी उहीँ गएर जुम्रा मार्यौँ दुई बहिनी बसेर। अब के गर्नु, बस्ने काम छ के अरे, आफ्नो नाम आउँदैन, काम भएकै छैन, बसेर जुम्रा मार्नु त पऱ्यो। कहिले जुम्रा मार्ने पनि, कहिले के गर्ने पनि, बस्ने मान्छे तपाईँ को को हुनुहुन्छ, को को हुनुहुन्छ भन्नु, के गर्नुहुन्छ भन्नु, दुई बहिनीमा हामी सौदा सौदी भन्दाखेरि दङ अदालतको मान्छे दङ पऱ्यो कि।
भनेपछि मान्छेको मन मिल्यो भने एउटै मान्छे 10वटा बिहा गरे पनि केही फरक पर्दो रहेछ,
सक्नु पर्यो।
बिहा गर्ने त कति बिहा गर्छ, कति बिहा गर्छ, त्यहीको पछाडि दुगुर्ने त, त्यहीको पछाडि दुगुर्ने मान्छे दुगुरिरहन्छ त।
आफूले कर्म हेरेर कर्म गरेर खानु पर्छ,
आफ्नो कर्म एक छोरी दुई त सबैको हुन्छ, हुन्न र? अन्त पनि बिहा गर्छ भने त्यहीकै पछाडि पछाडि दुई दुगुरी पनि कहाँ हुन्छ र? रिसले त कहिल्यै काम गर्दैन कि, बुद्धिले काम गर्छ, रिसले काम कहिल्यै गर्दैन। हुन त अब बुढोले कान्छी ल्याउनु बेला नि कल हुन्छ, झगडा हुन्छ, यो जेठलाई छोडेर गइहालौँ पनि भने आउँदो हो। अहिले सबै बयान गरेर साथी छ त, गएर के गर्नु, मलाई लिएर आएको, मलाई लिएर आएको, जबरजस्ती कोही आएन नि, जबरजस्ती आउँछ त कोही? आउनु सबैले चाहेपछि हुने हो, एउटाले मात्रै चाहेर हुँदैन नि। तपाईँले मात्रै चाहनुहुन्छ, त्यो केटीले मान्दै मान्दैन, केटीले हुन्छ। आफूले मात्रै चाहेर कहिल्यै हुँदैन, सम्बन्ध दुइटाको बराबर हुनु पऱ्यो नि।
दुइटाको मन मिल्नु।
भनेपछि बराबर देख्नुपर्छ कि मान्छेले, दुःख पीडा, दुःख पीडा भनेपछि
त्यहाँ कहिलेकाहीँ के यस्तो हुन्छ कि मैले सुनेको कुरा होइन, अब तपाईँहरूमा त्यस्तो मनमा त लाग्यो लागेन, म पनि एउटा महिला, ऊ पनि एउटा महिला, त्यो महिलामाथि म जाँदा त्यो महिलाको मन दुख्छ कि भन्ने जस्तो त्यस्तो कुरा कहिलेकाहीँ त्यस्तो हुन्थ्यो हुन्न त्यो जमानामा?
नै दुखाउन पनि दुखाइन यो उमेरसम्म कति वर्ष भयो अहिले आएको भनेपछि मेरो छोरी अब 40 वर्ष पुग्नु लाग्यो भने त्यो उमेरमा आएका 15 वर्ष उमेरमा आएका भनेपछि कति 10-12 वर्ष जेठो कान्छौँ हामी दुई बहिनी, 15 वर्ष जेठो कान्छो बुढाबुढी थियौँ हामी। हेर्नु भनेपछि आएका भने हामी बसेकै छौँ, खाएकै छौँ, दुई बहिनी हिँडेकै छौँ।
भनेपछि
त्यही त म एकै ठाउँ गएर काम गर्थेँ कि, एकै ठाउँ गएर काम गरेर म देखि देखि आएको, त्यो आँफुटीतिर भन्ने नपाएर उहीँ घरमै काम गरी गरी आएको म।
त्यो बेलामा तपाईँले केही कहिले केही अलिक अराउनु सम्झनु मन लाग्दैन त्यो बिहा नहुँदै?
नाइ नाइ, के हो आफ्नै ठाउँको मान्छे हाँस बोल गरेछन् हिँडेछन् भन्ने के भन्ने भयो र?
के भन्ने होइन, मलाई हेला नगरौँ नि पहिले, मलाई हेला नगरौँ भन्ने सोच पनि आयो नगर होइन, मलाई हेला नगरोस्, मलाई दुःख नदियोस्, ठिकै ल्याओस्, केही नहोस् भन्ने खालको सोच पनि भएन नि।
केही भन्ने होइन। नाइ नाइ नाइ, त्यो सल्लाह भएन, सल्लाह त्यति नै हो, अरू कुरा केही होइन।
त्यही त अब बडा अचम्म लाग्यो मलाई पनि, अचम्म लाग्यो यो उमेरसम्म सँगै बसेर होइन, सँगै रमाएर हाँसी खुसी हुनुहुन्छ। अब जेठान देउरानी केही मन्दिर मात्रै गर्दा पनि नबोलेर मन्टा फर्काएर हिँडेको पनि देख्छौँ होइन। तपाईँको जोडी सुनेपछि हामीलाई अचम्म लाग्यो के।
थाहा छैन, थाहा छैन हजुर
अनि त्यो जमानामा अलिक बढी गीत गाउने तपाईँ कि उहाँ?
को होला?
तपाईँ होला जस्तो लाग्छ हो,
नाइ होइन, म के गीत गाउँदा
को भन्दैन त?
अदाल धेरै कसले गीत गाउँछ भन्नुहोस् न।
आजकल मैले पहिलो जमानाको कुरा गरेँ,
अदाल जसले बढी गीत गाउँछ उसले गीत गाउला, म त आउने।
कहाँ हुन्छ त्यो, हुँदैन नि, पहिला अलिक फरक पर्छ।
मैले त गीत गाउने थिइनँ, बुढा जानुभयो त्यहाँबाट मेरो आफै बुढा के झुन्ने के झुन्ने ट्याक्क आइहाल्छ, कठाउ गाउँ भनिदिन्छु।
लु त्यसो भए एकचोटि यता कान्छीले हेरेर ल, कान्छीले ब्याटल हाल्नुहोस् एउटा, ल सुन्नु।
के गर्ने
हो यता हेरेर, हो यता हेरेर, ल अब ब्याटल हानौँ, अब गीत गाउनु।
के गर्ने?
ल यता कान्छीले हेर्नु, कान्छीले फेरि जेठीले हेरेर फेरि घेर फर्काउनुहुन्छ। ल हेरौँ त, एक टुक्का एक टुक्का सुन्नु,
नाइ हजुर त्यस्तो हुन्न अब।
अब
कस्तो सुनिँदो रहेछ।
त्यही त हेर गोठाला तेरो भैँसी गौरा बसे बाघ सब खाँदैछन् मैलाई छुट्यो अथाएको भाग गरे भनिहालेँ मैले त।
ल अब जिउसी आमाले
आयो राउते बसे बग्र तासे मैन खाता, हत्केलीमा चारो खुवाउला लाख पर्या सात।
मुखै तितो बनायो तितै करेलीले, मलाई लठाइ बनायो रिमझिम परेली।
लट्ठै बनायो झिमझिम परेलीले,
मुखै तितो बनायो तितै करेलीले, मलाई लठाइ बनायो रिमझिम परेलीले।
बनायो तिते करेलीले, बनायो झिमझिम परेलीले।
ल
अब टुक्का
गैराबारी मकै र करेली जान्न म त नझिम्काउ परेली, तिते करेलीले।
परेली गाते करेलीले, मुखै तितो बनायो तितै करेलीले, मलाई लठाइ रिमझिम परेली।
खै तितो बनायो तिते करेलीले, लट्ठै मलाई बनायो झिमझिम परेलीले, बनायो झिमझिम परेलीले।
मुखै तितो बनायो तितै करेलीले, मलाई लठाइ बनायो रिमझिम परेलीले। ए जाम सुस्तै सुस्तै नबोल्नेलाई बोलाउने म उस्तै तितै करेलीले, आँखा तितो बनायो तितै करेलीले, लठाइ बनायो रिमझिम परेलीले।
लाउने करेलीले बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेली। जापान ठोकियो मैले चिठी पठाएकै थिएँ है कता रोकियो,
ए मुखै तितो बनायो तितै करेलीले,
मलाई लट्ठै बनायो झिमझिम परेलीले।
मुखै तितो बनायो तितै करेलीले, मलाई लठाइ बनायो रिमझिम परेलीले।
है ल झिमझिम परेलीले,
मुखै तितो बनायो तितै
बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले।
रिमझिम परेलीले।
ल फेरि गाइदिनु, एउटा गाइदिनु फेरि। ल
ए मुटुको घाउ भयो कर्णालीमै डुबेको नाउ भयो, तिते करेलीले दुखाइ तितो बनायो, तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले।
करेलीले
ल ल अब बसौँ,
तितै करेलीले।
ए मलाई लट्ठै बनायो झिमझिम परेलीले।
ल अब आउनुहोस्, ल ल यहाँ आउनु त अब।
पुग्यो अब।
तपाईँ त गाउँदा गाउँदै नाच्न जानुभयो त, कस्तो जोस हो,
आँगनकै छेउमा छ होइन।
अब उन्न क्या भयो?
कति राम्रो जोस हो, कहाँबाट आउँछ यस्तो जोस? जेठीले गाउने कान्छी नाच्ने,
भयो के अब सकियो के भयो
भन्नु म त सास भएछ हजुर।
कति मिलाएको जोडी रहेछ है।
भयो के मिलेको जोडी कहिल्यै पनि नहोस् बिजोरी त भनेर बसेकै छौँ त।
अनि
अनि भयो अब हजुरलाई धन्यवाद छ।
ढुकुरको जोरी कहिल्यै पनि नहोस् बिजोरी, तिते करेलीले खै तितो बनायो, तिते करेलीले मलाई
लट्टै मलाई बनायो झिमझिम परेलीले।
रिमझिम परेलीले मुखै तितो बनायो, तिते करेलीले मलाई लठाइ बनायो, रिमझिम परेलीले।
ओहो है है चट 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 चट।
ल
अनि के कति साह्रो रमाइलो तपाईँहरू है है।
अब दिनभरि बस्छु, अब दिनभरि गीत गाइरहन्छु।
आज
अब सुन्नुहोस् त, यसरी गीत गाउनुहुन्छ होइन, रमाइलो गर्नुहुन्छ, अब आफ्नो कर्म गरेर खानुभएको छ होइन।
रन्का उदेव है। हजुर हजुर।
तपाईँको छोराछोरी कति भन्नुभएको?
5 भाइ, अब 4 भाइ छन्, एउटा बितिहाल्यो, 4 भाइ छोरा छन् मेरो।
तपाईँको
दुई भाइ।
दुई भाइ है, भनेपछि टोटली दुई बहिनी आएर 7 भाइ।
7 भाइ छोरा, 4 बहिनी छोरी छन्, दुधुन्की छोरी।
ए छोरी 4वटा, 7वटा छोरा भनेपछि तपाईँको 11वटा है टोटल। अहिले आफ्नो कर्म गर्नुभएको छ, खानुभएको छ, तपाईँहरू हाँसी खुसी रमाउनु भएको छ, जिन्दगी मस्त छ मान्छेको मनमा
अब मस्त छ कष्ट छ कि हजुर, त्यो भयो त भन्नु त के साह्रो छ।
लाई भयो भयो। कसैलाई भनेर कसैले लिने पनि नै, दिने पनि नै, आफूले दुःख गरेर खानु पर्ने
नि।
ए मासि
कमाउने।
ल ठिक छ, त्यसो भए आयो रमाइलो कुराकानी गऱ्यो होइन। अब फेरि सधैँ यसरी भेट होस् है, यसरी हाँसी खुसी बस्नु होला, सधैँ अझै रमाइलो गर्दै जानु होला है। फेरि पनि कति कति आउँदाखेरि भेटघाट गरौँला होइन।
हजुर हजुर, हजुरले भनेको कुरा लागिरहोस्, राखिरहोस्, लागिरहोस्, अनि केही छैन।
तपाईँहरू जस्तै धेरै महिलाहरू हुनुहुन्छ जो आमा छोरी, बुहारी सासू होइन, अनि जेठान देउरानी अनि अन्य दिदीबहिनीहरू पनि झगडा गरेर बस्ने, उहाँले चाहिँ झगडा नगरिकन बस्नु होला भन्न लागि के भन्नुहुन्छ ल भन्नु त?
कमल
झगडा नगरिकन बस्ने, त्यो चाहिँ झगडा गर्नुहुन्छ होइन, मन चाहिँ
हामीले त अहिलेसम्म झगडा गरेको छैनौँ कि, अब कति झगडा हुन्थ्यो र किन झगडा होला र, केही झगडा छैन।
नै अरू तपाईँहरू जस्तै अन्त पनि हुनुहुन्छ नि त, उहाँहरूले झगडा गर्नुहुन्छ, उहाँलाई चाहिँ
अर्काको कुरालाई सुनेर अर्काको बेठा,
अर्कालाई मिलाउन सकिन्न, आफू झगडा गरिन्न, बुझ्नु त।
अर्काको बेठा आफूलाई के थाहा, आफ्नो बेठा अर्कालाई के थाहा, केही थाहा हुन्छ हुन्न।
नि
अर्काको बेठा अर्काले उनले थाहा पाउनु पर्यो, आफ्नो बेठालाई आफूलाई थाहा छ नि, फल्नाले यस्तो गरेछ त्यसो ठाउँमा गएर किन जाने, त्यो
पराए जस्तो कोहीले बिहा गरेर घरै छोडी हिँडेका छन्, कोहीले कहाँ गएर हिँडेका छन्, कोही जेठी कान्छी भेटै भएको छैनन्, कोही के भएको छैन, कोही देउरानी जेठानी मिलेका छैनन्, कोही सासूबारी मिलेका छैनन्, हो कि नै त? कस्तो भयो कस्तो छ
अर्काको कुरालाई सुनेर के गर्ने,
सब कुरा आफूले नै भित्रदेखि मनदेखि नै मान्यो भने, सम्मान गर्यो भने कसैको पनि झगडा पर्दैन है।
ठिक हो,
हिँड्दा हिँड्दा कहिले ठेस खाइन्छ, सँगै सुतेर घोडा जुत्छ होइन,
पर्दैन पर्दैन,
बुझ्छ।
तर त्यसलाई चाहिँ माइन्ड गर्नु भएन है, त्यही नै हो।
त्यसलाई त्यही हो त। अर्काले भनेर अहिले झगडा गराइने कुरा नि गर्छन्, त्यो मैले यसो भनेको थिइनँ, यसले यसो किन भन्यो होला भनेर भन्न पऱ्यो नि त।
कौवाले सुन्लो भनेर सुनतिर दुख्नु भएन कि आफ्नो कान समात्नु पऱ्यो कि। त्यो सुनतिर दुख्ने त कौवाले कहाँ लग्यो कहाँ लग्यो
आफ्नो
भनेपछि मेन कुरा बाहिर मान्छे कुरा सुन्यो भने झगडा पर्दैन।
परिजान्छ।
पर्छ, त्यो अर्काको कुरै सुन्ने होइन त, सुन्नै पनि भएन त।
अब अहिले अब फलाना ठाउँ गएर रमाइलो गरेर आयो भने तपाईँलाई अर्को कुरा लगाउनु पनि त उही झगडा भएन त, हुन्छ कि भन्नु त?
को छ र झगडा गर्ने? झगडा गर्ने मेरो कोही पनि छैन।
अहिले झगडा भइहाल्छ।
झगडा तिमीहरू भन जेसुकै भनिदिन्छु म त। के आफ्नो मनले भनेपछि मनले मनमा बादलभित्र जुन छ होइन, त्यो कुरा भनेपछि ओहो फल्ना ठाउँ यस्तो गरे, आफू गइएछ नि, आफ्नै खोला आँगनमा बसिएछ, अनि त्यहाँबाट अर्काले कुरा लगाएर के भन्ने, आफ्नो घर छोरा छन्, आफ्नो साथीहरू छन्, साथीनिर बसेछ, कुराकानी गरिएछ, कहाँ पुग्छ कहाँ आमै।
ओहो बाबा कौनाले त मार्छ कि के मुरा पल्ट्यो?
ल हुन्छ, ठिक छ आमा
मिस्त्री नपाएर हो त।
ल ल ल ल,
होइन, अब उता छोडिदिनुहोस्, उहाँ आफै मेसो मिलाउनुहुन्छ। अब हामी त कुरा सकौँ, अब यसलाई सकौँ अब है।
अब मिस्त्री छैनन् अनि
अब सकियो, अब सकियो।
आयो खुसी लाग्यो होइन, सयौँ वर्ष बाँच्नु होला, फेरि आउँदा पनि भेट हुन पाइयोस् है, हाँसी खुसी बस्नुभएको छ, यस्तै हाँसी खुसी हुनु होला
ल ल ल ल ल, हजुरको आशीर्वाद लागिरहोस्।
बाटो गौडा भेट
हजुर,
है।
भएपछि सम्झिनु होला अनि
हामीले चिन्न सक्ने छैनौँ, तपाईँहरूले चिन्नु होला।
भेट हुन्छौँ, सम्झिन्छौँ होइन।
अब त्यही हो।
हामी त बुढो मान्छे चिन्नै सक्दैनौँ, ऊ टाढादेखि पनि चिन्दैनौँ, तपाईँहरूले त चिन्नुहुन्छ नि।
हामीले त के सम्झिन्थ्यौँ, के देख्थ्यौँ, कहाँ जान्थ्यौँ र हो कि। तपाईँ त चिन्नुहुन्छ बुझ्नुहुन्छ,
हामी अब ठुलो कुरा मलाई बोकेर त कसैले हिँडाले छैन होइन, भनेपछि आफै हिँड्ने छ, आफ्नो चुच्चो चरिया छ, हिँड्ने छ, यो मान्छे को होला भने मैले त टाढै चिन्थेँ, अझ त आँखा देखिन्न, अब बोकेर त कोहीले हिँडेको छैन, अब मसिनो कुरा देखिन्न, ठुलो कुरा देखिन्छ।
आउनु त आएर रमाइलो गर्नुभयो, हामीलाई उ गर्नुभयो हो कि। कुनै ठाउँमा आए पनि
अनि भेट भएपछि कहीँ चिन्नु होला हजुरहरूले, हामीले त अब यस्तै लागेको मान्छे कस्ता हुन्छन् भन्ने।
अब हजुर तारा मान्छे कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, हामी त घरकै कुवाको भ्याकुटा गरै बस्ने हो, कहीँ जान सक्दैन, कमाउन सक्दैन। यो कुरा त कहाँ पुग्छ कहाँ, गाई गाई खौलीको लेख मेरो माया कहाँ पुग्यो लौ देखा भन्ने हुन्छ
अरू
अरू त हरायो फेरि, त्यति हो।
कहाँ हरायो, कता गयो?
अरू हरायो कि त्यति,
अरू हराइयो त, किन यति चाँडो हरायो त?
होइन।
नहराउनु पर्ने हो त।
अरू त हरायो।
ल त यति बेला तपाईँलाई त्यहाँबाट धेरैजनाले हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ तपाईँहरू हेरिरहेका सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू
नाति बाबु उहाँ हुनुहुन्छ,
के भन्नुहुन्छ?
के भन्नुहुन्छ? के सन्देश दिनुहुन्छ? तपाईँलाई धेरैजनाले हेर्दै हुनुहुन्छ होला।
अब धेरै धेरै धेरैलाई धन्यवाद छ, हो कि नै त? धेरैजनालाई कति कोही छोरा छन्, कोही छोरी छन्, कोही ज्वाइँ छन्, कोही भाइ हुनुहुन् विदेशमा, सबैजनाले हेरिदिनु होला भनेर त्यति त धन्यवाद गर्नु पर्यो।
नाति नातिना भदैहरू छन्,
हामी दुई बहिनीले माया गरिदिनु होला, हामी जस्तै गरेर तपाईँहरू पनि मिलेर बस्नु होला,
हामी दुई बहिनीलाई माया गरिदिनु होला, हो कि? हामी जस्तै गरेर तपाईँहरू पनि मिलिदिनु होला।
दिदीबहिनी सबै।
झगडा गरेर केही पनि फाइदा छैन।
झगडा गरेर फाइदा छैन, मिलेपछि फाइदा छ।
नत्र भने पहिल्यै आउने किन, एउटै हेरेर जाने नि त, झगडा गर्ने मान्छे त एउटै हेरेर गयो हुन्न र, 10वटा माथि आउने अझ झगडा गरे हुन्छ र, त्यसलाई त के पिट्ने, नत्र भने किन पिट्ने त।
त्यही त हो, त्यही त।
आइस अब तैँले गु खायो भने मैले खान भएन भन्न पऱ्यो नि।
आँखा फुटा थिएन, आँखा देखेर आएकै हो होइन छन् भनेपछि पाइयो।
हजुर अथवा आँखा छन् अझै भनेपछि भनाइ त पाइयो त बोलीबाट।
के नआउनु, आएपछि किन झगडा गर्ने,
किन झगडा गर्ने?
आफूले भनाइ पाइन्छ भने भन्नु किन भन्नु त? आफूले भनाइ पाइन्छ भने किन भन्नु?
किन
ल ल अब बराबर भयो,
बरु सक्यो कि सकिन तिमीले झगडा हुने त्यस्तो तिमीहरूले
बराबरमा गयो।
आफूले मन पराएको मान्छेसँग जाने।
बुझ्नुभन्दा बुझाउनु पर्छ, आफै बुझ्नुपर्छ, अर्काले भनेको भन्दा आफै बुझ्नुपर्छ।
सकारात्मक सक्ने कुरामा लाग्नु, नकराएर बस्न पर्यो।
आफूले बुझ्यो त सक्यो नि, त्यो भने त यो आउँछ नि मलाई भन्ने, बुझ्नु पर्ने पहिले, सक्यो।
यति काम मैले गर्छु, यति काम तपाईँ।
ल त हुन्छ, कुराकानी गरिदिनु भयो, समय दिनुभयो, रमाइलो गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। फेरि आउला, बसौँला है, गफ गरौँला। अहिले छुट्याउँ, नमस्ते, बाई बाई।
ल अब धेरै भयो। नमस्ते सबै बाबुहरूलाई।
नमस्ते, बाई बाई सबैलाई।